छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो।
लिनुहोस्
अर्पण लिनुहोस् म चढाउँछौ लिनुहोस् धन, पिता तपाईँकै हौ, तपाईँकै हौ।
चढाउँछौँ पिता।
लिनुहोस् त अर्पण लिनुहोस् म चढाउँछौ लिनुहोस् धन, पिता तपाईँकै हौ, तपाईँकै हौ। तपाईँकै सुरुदेखि जानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माको छाप लागेका, तपाईँकै हौ, तपाईँकै हौ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। प्रभु, तपाईँ कति महान परमेश्वर। प्रभु, आज तपाईँलाई हामी धन्यवाद भन्दछौँ। प्रभु, तपाईँ स्तुतिका योग्य परमेश्वर। प्रभु, तपाईँले आजको दिन फेरि कृष्णको परिवारमा हामीलाई ल्याएर प्रभु तपाईँको आराधना गर्ने, तपाईँ परमेश्वरको प्रशंसा गर्ने, तपाईँलाई महिमित तुल्याउने प्रभु त्यो मौका, त्यो अवसर तपाईँले परिवारमा दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद भन्छौँ कल्पनाको लागि। प्रभु, तपाईँले परदेशमा उहाँलाई सहायता गरिराख्नु भएको छ। हामी धन्यवाद भन्छौँ पवित्र आत्मा, तपाईँ परमेश्वरले हाम्रा सब अधर्महरूलाई तपाईँले क्षमा गर्नुभएको छ।
हामीलाई साँचो आनन्दको शिक्षा मार्ग तपाईँ मात्र जसले हामीलाई जीवन दिनुभएको, जसले हामीलाई गलत कुराबाट निकालेर बाटोमा डोर्याउने त्यो बाटो देखाउनु भएको छ।
हामी हाम्रा कमजोरीहरू, हाम्रा दुर्बलताहरूबाट तपाईँले हामीलाई बचाउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
हामीलाई बचाउन हामी जस्तो तुच्छ र पापीलाई तपाईँले आफै मरेर आफ्नो रगतले हाम्रा पापलाई धोएर आफ्नो अँगालोमा राख्नु भएको छ।
तपाईँ परमेश्वरको नाउँको हामी महिमा गर्छौँ। महिमा, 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 महिमा तपाईँलाई दिन्छौँ।
जो थिचोमिचोमा परेको छ उसलाई बचाउनलाई तपाईँ आउनुभयो।
हालेलुया, हालेलुया, हालेलुया।
जो पापी छ उसलाई बचाउनलाई तपाईँ आउनुभयो।
येशू प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ।
उसलाई त्यसको मार्गहरू तपाईँले तयार गर्नलाई आउनुभयो।
तपाईँलाई महिमा दिन्छौँ। हालेलुया।
प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु।
तपाईँलाई हामी उचाल्दछौँ।
जो बन्धनमा परेका छन् तिनलाई छुटाउनलाई तपाईँ आउनुभयो।
तपाईँ उचालिनुहुने हाम्रा परमेश्वर तपाईँ हुनुहुन्छ।
जो कैदमा भएकालाई छुटकारा दिनलाई तपाईँ आउनुभयो।
प्रभु, तपाईँ जय जयकारका योग्य परमेश्वर।
तपाईँ मात्र एक मात्र परमेश्वर, हाम्रो सिद्ध मार्ग तपाईँ हुनुहुन्छ।
प्रभु, धन्य हो त्यो मानिस, तपाईँको वचनले हामीलाई भन्दछ। प्रभु, आज हामी धन्य भन्ने बित्तिकै प्रभु हामी गर्व गर्ने कुराहरू गर्दछौँ।
येशू, म तपाईँलाई धन्यवाद दिन्छु। आज तपाईँले प्रभु तपाईँलाई धन्यवाद होस्, धन्यवाद होस्, धन्यवाद।
वास्तवमा त्यो एउटा प्रशंसाको योग्यवाला मानिस जस्तै हो प्रभु। हे पिता परमेश्वर, प्रभु तपाईँको वचनले भन्दछ, दुष्टको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमेश्वरको वचनलाई सुन्ने, पालन गर्ने प्रभु एउटा खोलाको पानीले बगाउन चाहेर बगाउला जस्तो गर्ने, तर उनीहरू स्थिर हुँदछन्।
हालेलुया। तपाईँ मात्र महिमाका योग्य हुनुहुन्छ। हामी त्यो पापले भरिएको तपाईँले हामीलाई निकालेर ल्याउनु भएको छ। सल्लाहका दिने सल्लाहकार परमेश्वर येशू तपाईँ हुनुहुन्छ। तपाईँले आज हामीलाई प्रभु तपाईँको मार्गमा हिँड्नलाई संसारबाट अलग तुल्याएर ल्याउनु भएको छ। म तपाईँलाई धन्यवाद चढाउँदछु।
हावाहुरी तुफानहरू आउँदछन्, तर पनि उनीहरू स्थिर हुँदछन्।
आज तपाईँले प्रभु हामीलाई धेरै कुराहरू त्यो कष्टबाट भएर आउँदा धेरै कुरा सिकाइदिनुहुन्छ।
हे पवित्र आत्मा, हाम्रा जीवनमा आएका कठिनाइहरू, हाम्रो जीवनमा आएका बाधाहरू, अप्ठ्याराहरू, कठिनाइहरू, सतावटहरू, हरेक कुराहरूलाई येशू हामी तपाईँलाई महिमा दिँदछौँ।
परीक्षामा पर्दा तपाईँले हामीलाई बचाएर राख्नु भएको छ। तपाईँमा स्थिर हुन तपाईँले सिकाउनु भएको छ। प्रभु, जसले तपाईँमाथि भरोसा राख्छ त्यो मात्र त्यो खोलाको किनारको बोट जस्तै हुँदछ।
हालेलुया। प्रभु, तपाईँ कति महिमित परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ आदरका योग्य परमेश्वर हुनुहुन्छ।
साँच्चै नै प्रभु, तपाईँको वचनले भन्दछ, तिमी आगोबाट भएर गयौ भने पनि तँलाई चाहिँ आगोले पोल्ने छैन, अन्धकारमा घाँटीबाट भएर जाँदा पनि तँलाई त्यसले हानि गर्ने छैन भन्नुभएको छ।
प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हालेलुया। प्रभु, तपाईँ जय जयकारका योग्य परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया।
हे परमेश्वर पिता, आज त्यो सबै मार्गहरूमा हामीलाई जोगाउनुहुने, बचाउनुहुने, ढाल दिनुहुने प्रभु तपाईँ मात्र हुनुहुन्छ।
येशू, हामी तपाईँलाई धन्यवाद भन्छौँ। हालेलुया। येशू, तपाईँलाई महिमा, महिमा, महिमा तपाईँलाई होस्। हालेलुया।
तपाईँलाई धन्यवाद होस्, तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा होस्।
प्रभु, तपाईँ कति आदरका योग्य परमेश्वर हुनुहुन्छ। प्रभु, हामी त कमजोर छौँ, हामी त शिथिल हुन्छौँ, तर तपाईँले हामीलाई कहिले छोड्नुहुन्न।
मेरो शरण स्थान र मेरो ढाल तपाईँ हुनुहुन्छ। मेरो बलियो किल्ला तपाईँ हुनुहुन्छ।
प्रभु, हाम्रा कमजोरीहरूमा हामीले गल्तीहरू गर्छौँ, पापहरू गर्छौँ, अधर्महरू गर्छौँ, तर तपाईँले हामीलाई क्षमा गर्नुहुँदछ।
मेरो बलियो गढ तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद होस्।
हे पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्छौँ, तपाईँकै नाउँको महिमा गर्छौँ।
प्रभु, आज तपाईँले हाम्रा सबै पापलाई लेखेर लिनुभयो। प्रभु, आज हामी खडा हुने लायकका मानिस थिएनौँ, तर तपाईँको अनुग्रहले, तपाईँको दयाले जीवन पाएका छौँ।
येशू, तपाईँलाई महिमा दिन्छौँ।
प्रभु, तपाईँले हामीलाई डोर्याउनु, तपाईँले हामीलाई सिकाउनुहोस्।
हालेलुया। येशू, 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 हालेलुया। प्रभु, तपाईँलाई महिमा होस्, महिमा होस्।
म तपाईँलाई धन्यवाद चढाउँदछु।
हालेलुया।
प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। स्तुति प्रशंसा आराधना तपाईँलाई भएको होस् प्रभु। धन्यवाद दिन्छौँ प्रभु तपाईँलाई, यो समयको लागि धन्यवाद दिन्छौँ प्रभु। हामी छौँ त्यस्तै तपाईँको चरणमा आएका छौँ प्रभु। हामीले धेरै गल्तीहरू गरी पठाउँदा पनि तपाईँले हामीलाई बचाइराख्नु भएको छ। अनि तपाईँले मेरो छोरा मेरो छोरीहरू एक दिन मेरो चरणमा आउनेछन्, उनीहरूले सबै कुरालाई त्यागेर मैले खोजे जस्तै मानिस बन्नेछन् भन्ने तपाईँ चाहनुहुन्छ, त्यो धारणा राख्नुहुन्छ, तपाईँले त्यो धैर्य गर्नुहुन्छ। तपाईँ कति धैर्यवान प्रभु हुनुहुन्छ। आज हामी जस्तालाई पनि तपाईँ प्रेम गर्नुभएको छ, हामीलाई छुटकारा दिनुभएको छ। ती बन्धनहरूबाट तपाईँले हामीलाई छुटकारा दिनुभएको छ, स्वतन्त्र राख्नुभएको छ। प्रभु म तपाईँलाई धन्यवाद चढाउँदछु। स्तुति प्रशंसा तपाईँलाई होस्, सारा आदर महिमा प्रशंसा म तपाईँलाई चढाउँछु अनि आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन।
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 गवाही चाहिँ यस प्रकारको छ कि कतिपल्ट म चाहिँ बिमारी भइरहेको थिएँ। त्यसपछि परमेश्वरले मलाई एकदमै राम्रो गर्नुभयो। कतिपल्ट मलाई धेरै चक्करहरू लाग्थ्यो, एकदम थरथर काम्ने बिमार थियो मलाई। त्यो परमेश्वरले मलाई एकदमै चङ्गाइ गराउनु भयो र राम्रो गर्नुभयो। म उहाँलाई एकदमै धन्यवाद दिन्छु। र सबैभन्दा परमेश्वरले संसारमा सबै कुरा सृष्टि गर्नुभयो र सबै कुराहरू उहाँले जान्नुभएको छ। हामी त के जान्छौँ र, तर प्रत्येक अङ्गहरू उहाँले जान्नुहुन्छ। र म एकदमै परमेश्वरलाई म धन्यवाद दिन्छु र परमेश्वरले मलाई एकदमै राम्रो गर्नुभयो। म एक्लै त छु तैपनि मेरो साथमा परमेश्वर हुनुहुन्छ र परमेश्वरले मलाई धेरै सहायता गर्नुभएको छ र परमेश्वरलाई धन्यवाद दिन्छु। सबैलाई जय मसीह।
जय मसीह। ल।
एउटा चाहिँ अगाडि चाहिँ हजुर हुनुहुन्छ होइन, एकदम अगाडि पास्टरमा छ।
हो।
त्योभन्दा पनि हामीले अगाडि हामीले के मान्यो भने यहाँ सीता छन्। अब बुझ्नु होला है, अब बुझ्नु होला कुरो। अब यिनले भनेको हामी नमानेपछि हामी त गयौँ नि त फेरि। यिनी हुन्छ मेरो बुहारी हुन्, त्यो यति डर मान्छु म यिनीसँग हेर्नु, यति डर लाग्छ मलाई यतिदेखि।
यतातिर जान्छु।
तर मैले अहिलेसम्म मैले के शब्द बोलेको छुइनँ भन्छ
परमेश्वरलाई धन्यवाद, सबैलाई जय मसीह। म भन्छु कि
उता उता उता।
यो मान्छेमा एउटा कदर हुन्छ के,
त्यो यस्तो माने उस्तो माने भने
हस्, धन्यवाद।
कदर
धन्यवाद।
हजुरले कदर गर्नुभएको छ, धन्यवाद छ प्रभुलाई, धन्यवाद भएको होस्।
भिडियो नबनाउनु के, म भिडियो बनाएर भन्दिनँ।
ल भन्नु न, म सिङ्गल कहाँ बनाएँ, तपाईँको मात्रै।
परमेश्वरलाई धन्यवाद, सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह। उता।
अनि गवाई चाहिँ मेरो अब के भन्ने हो, छोरी अस्ति तालिमको कुरा गरौँ पहिला, रिजल्टको कुरा पनि छन्। अनि तालिममा बस्दा चाहिँ उसलाई धेरै गाह्रो पनि भएको थियो, अनि बिरामी पनि भएको थियो। अनि घरमा पनि कति बिरामी हुन्छ यताउति भन्ने कुरा नि भयो। अनि मलाई धेरै तनाव भयो। अनि म प्रार्थना गरिरहेको थिएँ। छोरीले फोन गरेर ल म बिरामी भएँ लिन आउनु भनिसकेपछि म जान्न भनेर भने। अनि त्यहाँबाट फेरि मैले नजान्न भनेपछि बुवालाई फोन गरेपछि बुवा लिन जानुभएछ। अनि बुवा गइसकेपछि बुवाले लिएर आउनुभयो। अनि किन यस्तो गर्छस् यताउति भनेर भने, नै म बिरामी भएर त भनेछु भनेर रुन लाएँ। अनि रोएपछि मलाई नि अब बिरामी भएर त होला यस्तो भन्ने, अनि नत्र त अब किन भन्यो नि भन्ने पनि भयो। अनि हस्पिटल लग्यो 2 दिनसम्म। तँलाई मण्डली जान मन लाग्छ भने जा, अब नजान मन लाग्छ भने नजा, अब तेरो इच्छा कुरो भन्ने कुरा नि गरेँ मैले। अब उसलाई सान्त्वना कसरी के गर्ने भन्ने कुरा भयो, रिसाएर मात्रै पनि नहुने। अनि 2 दिनसम्म हस्पिटल दौडेँ। अनि आमा छोरीको धेरै कुराहरू भयो। भइसकेपछि मम्मी तालिममा त जानै पर्छ, अनि धेरै कुराहरू सिकिन्छ भने म त जान्छु भने। अनि ठिकै छ जान्छस् भने, अब बिरामी पनि त्यस्तो केही देखेको छैन, जान त भने पुऱ्याउनु जानुहुन्छ भने नै त आफै आइकियोस्, आफै जोसेर आफै त्यसरी जा भनेर भने। भनेपछि गई। अनि जोनले पनि बिरामी भएपछि फोन पनि गर्नुभएको थिएन। अनि मलाई कता कता के रिसाउनु भएको र फोन पनि गर्नु भएन, सोध्नु पनि भएन भन्ने नि भएको थियो। अनि फेरि मैले सोचेँ कि उहाँ पनि बिजी भएर होला भने। अनि अलिकति चित्त दुखे जस्तो नि भयो कता कता पनि। अनि आफैले पनि सम्झेँ, अब हामी त कति बिजी भइन्छ, उहाँहरू झन् कहाँ कहाँ जाने मान्छे भनेर भने। अनि कता आफूले पनि अलिक धेरै कुरा सोचिसकेको थिएँ। अनि त्यस्तो भयो। अनि रिजल्टको कुराहरू पनि अब हिजो नानीको एसएलसीको रिजल्ट, अनि मलाई त्यो पास होली अनि भन्ने सोचेकै थिएन। मैले प्रार्थना चाहिँ लगातार गर्थेँ उपवास बस्दा पनि। अनि घरमा बुहारीहरूले पनि तिनले त केही गर्न सक्दैनन्, अनि पढाइ पनि छैन, अब केही सोधेको कुरा नि हामीले जुन कुरा सोध्छौँ त्यो कुरा गर्न सक्दिनन्, अनि त्यसलाई तालिममा राखेर के गर्नु यताउति भन्नुहुन्थ्यो कि घरमा पनि बुहारीहरूले सबैले भन्ने। अनि पढाइ नै छैन, पढाइ नहुँदाखेरि तिनले के गर्ने हुन् र तालिम अझ फेरि फेरि मण्डलीको तालिम पठाएर मात्रै के हुने हो भन्ने कुरा गरेँ। अनि मैले भने कि प्रभु तपाईँको हातमा छ यिनीहरू, अब यिनीहरूले जे जति कुरा भने पनि, अब जस्तै कि वचन पढाएको थिएँ अनि मैले, अनि त्यो वचनमा लेखेको थियो कि ठ्याक्क अहिले याद आएन। अनि गिल्ला गर्ने मान्छेको अगाडि त्यसको शिर ठाडो कि के पार्नेछु भन्ने वचन लेखेको थिएँ। अनि प्रभु तपाईँले मेरो छोरीलाई विजय दिनुहुन्छ। अनि मैले उपवास बसेर पनि प्रार्थना गर्थेँ। अनि मेरो बुहारीहरूले धेरै कुरा मलाई सुनाएको भएर मलाई एकदम तनाव लाग्थ्यो। अनि चाहिँ नानी चाहिँ राम्रो नम्बर ल्याएर पास हुन सके, सृष्टिको भन्दा नि बढी नम्बर ल्याएर पास भए। परमेश्वर धन्यवाद सबैजनालाई। जय मसीह।
जय मसीह।
त्यसरी दिन केही पनि भएन। अनि पछि कामहरू गर्दा त्यही लगातार कामै काममा पऱ्यो। अनि अलिकति शरीरमा त्यो कमजोरी पनि फिल भएको कारणले होला, अनि प्रेसर घट्ने के लो हुने, अनि बिरामी पनि होइन बिरामी जस्तो हुने, अनि कहिले एकदम बोल्न मन पनि नलाग्ने के त्यस्तो हुने। अनि म त्यो बेला चाहिँ वचनलाई याद गर्थेँ कि एउटा त्यो बोनी तामाङ भनेको वचनहरू पहिला सुन्दाखेरि उहाँले भन्नुहुन्थ्यो कि तपाईँलाई बाइबल पढ्न मन लाग्दैन अझ पढ्नुहोस्, तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन अझ गर्नुहोस्, मन लाए पनि गर्नुहोस् नलाए पनि गर्नुहोस्, तर गर्नुहोस् भन्नुहुन्थ्यो कि। त्यो सम्झिन्थेँ कि मैले। अनि होइन, म त यो बेला मलाई केही न केही हुन छ त, म यो उपवास बस्ने मलाई त्यो अगुवाई भयो बसेँ भने म चाहिँ गर्नु नै पर्छ भनेर म प्रार्थना गर्थेँ कि। प्रार्थना त गर्थेँ, तर गर्दै गर्दै गर्दा पनि म निराश भएर शरीरमा एकदम उठाउनै नसक्ने टाउको हुने, दुख्न पनि नदुख्ने फेरि तर उठाउनै नमिल्ने के त्यस्तो खालको हुने के शरीरमा। अनि त्यस्तो हुँदा पनि चाहिँ मैले प्रार्थना गर्नु चाहिँ छोडिनँ, मन नलाग्दा पनि प्रार्थना गर्नु चाहिँ छोडिनँ। अनि अस्ति भर्खर क्षति पनि भयो, दुईवटा बाख्राहरू गए, प्यारी बाख्रासँगै तिनवटा पाठा र माउ, अर्को पाठा गरेर त्यो सबै पनि गयो। तर पनि म निराश होइन, किनभने धर्मी जन त उहाँमाथि भरोसा गर्ने जन सातपल्ट लोट्यो भने उठ्छ भनेर त वचनमा लेखेको छ भने त्यो त परमेश्वरले मलाई दिनुभयो। कस्ता कस्ता दिनमा त मैले दिनहरू चलाउँदै काटेर आएँ, राम्रैसँग काटेँ भने अहिले मलाई नपुग्ने के छ र म त्यो कुरामा रुनुपर्ने।
आफैले दिनुभयो, आफैले लग्नुभयो।
कतिवटा कुरा मबाट पनि कमजोरी भयो त्यो बेलामा। अनि भने म चाहिँ त्यसमा निराश भइनँ, किनभने त्यो निराश त्यस्तो आउँदो रहेछ क्या त्यो बेलामा। जब हामी प्रार्थना चाहिँ गर्नु पर्दो रहेछ, जब आफूमा प्रार्थना गर्नु मन नलाग्दा पनि घुँडा टेकेर गऱ्यो भने चाहिँ त्यो दिमाग त कता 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 पुग्ने, कहिले गर्दा गर्दै निन्द्रा पनि लाग्ने, तर पनि फेरि बिउजिएर पनि प्रार्थना गर्ने त्यो गरेँ के। अनि तर मैले गएको हप्तादेखि चाहिँ फ्रेस आफसे आफ फ्रेस भयो। अनि मलाई उताबाट बुढाले भन्नुहुन्थ्यो तँलाई सन्चो छैन भने अस्पताल गयो हुन्थ्यो, अब सन्चै छ फेरि केही पनि भएको छैन। अनि कान्छीसँग फोन गर्छु, मम्मी तपाईँलाई सन्चो छैन, अनुहार त त्यस्तै देखेछ भन्छ, नाइ म सन्चै छु भनेर भन्थेँ कि। तर शैतान चाहिँ त्यसरी हामीलाई हाम्रो धैर्यतामा पनि उसले अट्याक गर्छ। अनि हामी त्यो बेलामा पनि स्थिर भएन भने हे मैले त्यो बेलामा मैले यत्रो दिन त उपवास बसेँ झन् मलाई यस्तो भयो भनेको म अझै पो गएर थला पर्थेँ कि कति मान्छे त्यो पछि गएर हामी मरेको पनि त सुन्छौँ त भने त्यो बेला चाहिँ मैले आफ्नो धैर्यतालाई राखेँ कि परमेश्वरप्रति म कमजोर छु त, किनभने शरीरमा पो कमजोर छु, मेरो मन त कमजोर भएको छैन नि त भन्ने मैले आफूलाई राखेँ। अनि मैले प्रार्थना गरेँ। अनि अटोमेटिकै फेरि यो गएको हप्तादेखि चाहिँ म एकदम आफूलाई फ्रेस भएको महसुस गरेँ। त्योभन्दा अगाडि मैले प्रार्थना पनि गर्नु पठाएको थिएँ, कहिलेकाहीँ आफूलाई हल्का, मेरो प्रार्थना हलुका भएको महसुस, कहिलेकाहीँ कमजोर भएको महसुस, त्यस्तो महसुसहरू भएको मैले जब गहिरिएर प्रभुलाई पाएँ, मैले उहाँलाई भेटेँ, त्यसपछि चाहिँ मेरो प्रार्थना हलुको, ओइटी, कमजोरी भएको चाहिँ मैले महसुस गरेँ कि।
सीता भन्यो नि, अर्को कुरो गर्नु, मेरो कुरो नगर्नु। मैले मेरो कुरो बिल्कुल नगर्नु।
त्यही भएर परमेश्वरलाई धन्यवाद होस्।
म कस्तो मान्छे हुँ, मेरो कुरो बिल्कुल नगर्नु,
मेरो प्रार्थना पनि यही हो, जब हामीले एकदम आफूलाई गह्रुङ्गो प्रार्थनामा भएको महसुस गर्छौँ, अचम्मसँगको कामहरू चाहिँ मैले भएको पनि आफूले महसुस गरेको छु।
मेरो कुरो बिल्कुल नगर्नु।
अनि जब म आफूलाई कमजोरी गर्छु तर पनि प्रार्थना गर्न चाहिँ म छोड्दिनँ। परमेश्वरलाई धन्यवाद होस्। अनि हामी यो समय भयो मेरो त गयो।